हेलो, नमस्ते, नमस्कार। स्वागत छ मिसन सिभी लोकसेवा युट्युब च्यानल देख्नुभएको सम्पूर्ण साथीहरूलाई। म आज तपाईँहरूलाई हैन आज खुलाएको के भन्छ कर्णाली प्रदेश हैन, कर्णाली प्रदेश जुन हाम्रो प्राविधिक/अप्राविधिक तर्फको ठुलो मात्रामा भ्याकेन्सी ल्याएछ, त्यो म तपाईँहरूको बिचमा राख्न गइरहेछु है। के कति सिट छ, कहिले एक्जाम छ, के योग्यता हुनु पर्यो, त्यसपछि के शैक्षिक योग्यता के हुनु पर्यो, त्यसको पछि कुन डकुमेन्ट हुनु पर्यो, कुन वेबसाइटमा फर्म भर्ने, त्यो कुराहरू म तपाईँहरूको बिचमा यसबाट भन्न गइरहेछु है। हेर्नु त यता चाहिँ के छ, प्रदेश लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत, यसको एक्जाम सेन्टर पनि हाम्रो सुर्खेत नै हुन्छ है। त्यो भएर त्यसपछि यसको हेर्नु त यता सूचना नम्बर कति छ हाम्रो 2261 2081 82। त्यसपछि प्रकाशन मिति कहिले छ 2081 10 29 गर्दै, अर्थात् हाम्रो आज। त्यसपछि यता हेर्नुहोला, प्रदेश निजामती सेवा पाँचौँ तह प्राविधिक/अप्राविधिक पदहरूको आन्तरिक हैन, आन्तरिक समूह अन्तर्त र खुला तथा समावेशी प्रतियोगिता परीक्षाको विज्ञापन। के भन्छ हाम्रो आन्तरिक अन्तर समूह अन्तर्त खुला तथा समावेशी परीक्षाको के भन्छ परीक्षाको विज्ञापन, प्रयोगात्मक परीक्षाको विज्ञापन। यता हामी सिट हेरौँ है के कति छ, यो कुराहरू तपाईँ पढ्नुहोला। यसको अनलाइन दरखास्त दिने साइट छ PPS online Karnali gov.np, यो हाम्रो प्रदेशको साइट हो। त्यसपछि यता हेर्नु त सिट यहाँ छ विज्ञापन नम्बर है कति छ 305 2081 82। के छ हाम्रो वरिष्ठ प्रशासन सहायक प्रदेश प्रशासन सामान्य प्रशासन खुल्लामा कति छ 6वटा छ, जसको एक्जाम डेट कहिले छ हाम्रो एक्जाम डेट हेर्नु त यता एक्जाम डेट कहिले छ 2081 81 2 19 गते, 19 गते, 2081 12 19 गते अर्थात् चैत 19 गते दिनको 4:30 बजे एक्जाम हुन्छ। त्यसपछि यता के तोकिएछ हाम्रो यता के भन्छ दोस्रो चरण हैन, दोस्रो चरण परीक्षा, दोस्रो चरणको लिखित परीक्षा मिति प्रथम चरणको नतिजा प्रकाशन हुँदा तयार गरिनेछ। के भनिरहेछ हाम्रो प्रथम चरणको नतिजा आइसकेपछि द्वितीय चरण लिखित परीक्षाको नतिजा तोक्नेछ वरिष्ठ प्रशासन सहायकको। त्यसपछि यता हेर्नु त यो हाम्रो अप्राविधिकहरू थियो, प्राविधिक तर्फ थियो है। त्यसपछि यता प्राविधिक तर्फ हेर्नु होला, प्राविधिक त प्राविधिक पदहरू हेर्नु त विज्ञापन पढ्नु होला है। त्यसपछि तथ्याङ्क सहायक मेडिकल रेकर्ड सुपरभाइजर प्रदेश अधिकृत योजना तथ्याङ्कको खुलामा कति छ 2वटा छ। त्यसपछि सब इन्जिनियर प्रदेश इन्जिनियरिङ सिभिल जेनरल खुलामा 6वटा छ। त्यसपछि सब इन्जिनियर इन्जिनियरिङ सिभिल सेनेटरीमा 2वटा छ। त्यसपछि सब इन्जिनियरिङ सिभिल इरिगेसनमा एउटा छ। त्यसपछि यसको के यो फेरि अर्को विज्ञापनमा छ sub engineer engineering civil building and आर्किटेक्टको खुल्लामा एउटा छ। हेर्नु कति छ हाम्रो इन्जिनियरिङ तर्फको साथीहरूको लागि के भन्छ जेनरलमा 6वटा प्रदेशतर्फ है, सेनेटरीमा 2वटा, इरिगेसनमा एउटा, बिल्डिङ आर्किटेक्टमा एउटा है। जम्मा हामीसँग कति सिट हुन जान्छ 6 2 8, 8 2 10वटा सिट हुन जान्छ है। त्यसपछि हाम्रो यता हेर्नु त के भनिएको छ प्राविधिक हैन 554 2081 82 विज्ञापन नम्बर। प्राविधिक सहायक प्रदेश कृषि एग्रो इको एन्ड एग्रो मार्केटिङतर्फ हैन खुलामा एउटा छ। त्यसपछि प्राविधिक सहायक प्रदेश कृषि हैन, प्राविधिक सहायक प्रदेश कृषि प्रसारतर्फ खुलामा एउटा छ। त्यसपछि प्राविधिक हैन, प्राविधिक सहायक प्रदेश कृषि बागवानीमा खुलामा एउटा छ। त्यसपछि प्राविधिक सहायक प्रदेश कृषि बाल संरक्षणमा एउटा छ, बाली संरक्षणमा हैन। त्यसपछि प्राविधिक सहायक प्रदेश कृषि बाल्य विकासमा है, बाली विकासमा एउटा छ खुलामा, यो सबै खुलामा मात्र दिएछ। त्यसपछि यता हेर्नु त 2000 के भन्छ 545 2081 82 विज्ञापन नम्बरमा है पशु स्वास्थ्य प्राविधिक प्रदेश कृषि भेटनरीतर्फ है खुलामा एउटा छ। पशु सेवा प्राविधिक कृषि लापोडेट खुलातर्फ 2वटा छ। त्यसपछि हाम्रो 546 2081 82 विज्ञापन नम्बरतर्फ रेन्जर प्रदेश वन जेनरल फरेस्ट्रीमा खुलामा 5वटा छ। जलाधार हैन, जलाधार संरक्षण सहायक प्रदेश वन सेल स्ट्यान्ड वाटर कन्जर्भेसनमा खुलामा 2वटा छ। त्यसपछि रेन्जर प्रदेश वन फरेस्ट्री रिसर्चरमा खुलामा एउटा छ। त्यसपछि हाम्रो यता है के भन्छ 547 2081 82 विज्ञापन नम्बरतर्फ।
असिस्टेन्ट बोटानिस्ट प्रदेश वन बोटानीको खुलामा एउटा छ। त्यसपछि प्राविधिक 548 2081-82 विज्ञापन नम्बरतर्फ प्राविधिक सहायक प्रदेश शिक्षा शिक्षा प्रशासनमा खुलामा एउटा छ। त्यसपछि 549 81-82 विज्ञापन तर्फ रेडियोग्राफर प्रदेश स्वास्थ्य रेडियोग्राफी खुलामा एउटा छ। त्यसपछि 550 2081-82 फिजियोथेरापी सहायक प्रदेश स्वास्थ्य फिजियोथेरापीमा खुलामा 5वटा छ। त्यसपछि यता हेर्नु त फेरि हाम्रो 581 51 होइन 2081-82 के भन्छ बायोमेडिकल टेक्निसियन पद स्वास्थ्य विविध बायोमेडिकल इन्जिनियरिङतर्फ होइन खुलामा एउटा छ। त्यसपछि 552 2081-82 फार्मेसी सुपरभाइजर प्रदेश फार्मेसीमा खुलामा एउटा छ। त्यसपछि 553 2081-82मा स्टाफ नर्स प्रदेश स्वास्थ्य जेनरल नर्सिङ खुलामा 21वटा छ। त्यसपछि 554 2081-82 तर्फ स्टाफ नर्स प्रदेश स्वास्थ्य जेनरल नर्सिङ पिछडिएको क्षेत्रतर्फ कति छ एउटा छ। त्यसपछि 555 2081-82 विज्ञापन नम्बरतर्फ स्टाफ नर्स प्रदेश स्वास्थ्य जेनरल नर्सिङ पिछडिएको क्षेत्र महिलातर्फ एउटा छ। त्यसपछि 556 2081-82 स्टाफ नर्स प्रदेश स्वास्थ्य जेनरल नर्सिङतर्फ हाम्रो के भन्छ अपाङ्ग भएका व्यक्ति एउटा छ। त्यसपछि 557 2081-82 public health nurse प्रदेश स्वास्थ्य कनतर्फ खुलामा एउटा छ। त्यसपछि 558 2081-82 ECG technician प्रदेश स्वास्थ्य विविध ECG खुलातर्फ एउटा छ। त्यसपछि एनेस्थेसिया सहायक प्रदेश सहायक स्वास्थ्य विविध एनेस्थेसिया खुलातर्फ एउटा छ। त्यसपछि कविराज प्रदेश स्वास्थ्य आयुर्वेद जेनरल आयुर्वेदतर्फ खुलामा एउटा छ। त्यसपछि हेल्थ एसिस्टेन्ट प्रदेश स्वास्थ्य एचीतर्फ एउटा छ। त्यसपछि हेल्थ एसिस्टेन्ट प्रदेश स्वास्थ्य एचीतर्फ अन्तर्तमा एउटा छ। त्यसपछि खुला के छ हेल्थ एसिस्टेन्ट प्रदेश स्वास्थ्य एची खुलामा 3वटा छ। त्यसपछि ल्याब टेक्निसियन पद प्रदेश स्वास्थ्य मेयाल्टी, त्यसपछि जमेलपाटी आपसरामा एउटा छ। त्यसपछि ल्याब टेक्निसियन पद स्वास्थ्य मेलाटी जमेलापट्टिमा खुलामा 2वटा छ। त्यसपछि डायलिसिस टेक्निसियन पद प्रदेश स्वास्थ्य विविध डायलिसिस खुलामा एउटा छ। त्यसपछि यता हेर्नुहोला हाम्रो यो सिटहरू कुरा थियो के कति सिट छ कुन पदको लागि। त्यसपछि परीक्षा किसिम के हुन्छ, लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता। लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। लिखित परीक्षाको माध्यम भाषा पाठ्यक्रम तोकिएको बमोजिम हुनेछ। परीक्षा केन्द्र सुर्खेत वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश हुनेछ। त्यसपछि दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 500 रु त्यसपछि बुझाउनु पर्नेछ। समावेशीतर्फ समावेशी समूहतर्फ विज्ञापन दरखास्त दिने उम्मेदवारहरू हकमा थप प्रत्येक समूहको दस्तुर के 250 रुपियाँ होइन 250 बुझाउनु पर्नेछ। त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको विधित अनलाइन वेबसाइटमा अनलाइन एप्लिकेसन प्रणालीबाट फर्म सबमिट गरेपछि अनलाइन पेमेन्ट र अनलाइन मध्ये एक अप्सन छनौट गरी दरखास्त दस्तुर बुझाउनु पर्नेछ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको वालेटहरू प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अफलाइन पेमेन्ट गर्ने उम्मेदवार तोकिएको ब्याङ्कहरूमध्ये कुनै एक ब्याङ्क छनौट गरी भाउचर प्रिन्ट गरी सम्बन्धित ब्याङ्कमा गई दरखास्त दस्तुर बुझाउनु अब अवधिभित्र बुझाइसक्नुपर्नेछ। त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि सङ्कलन। त्यसपछि विज्ञापन नम्बर हेर्नु त यता दरखास्तको माध्यम विविध पदहरू अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन प्रणाली दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरणको लागि हाम्रो वेबसाइट WPPS online Karnali gov.np मा गएर हेर्न सक्नेछ। त्यसपछि अपलोड गर्नुपर्ने कागजातहरू हेर्नुहोला। त्यसपछि यता दरखास्त दिने अन्तिम मिति हेर्नु त 2081 11 19 अर्थात् फागुन 19 गते, दोबर दस्तुर 2081 11 महिना 26 गते, दोबर दस्तुरमा 26 गतेसम्म छ। त्यसको बाद उम्मेदवारको उमेर हद है 2081 11 19 गतेसम्म 18 वर्ष पुरा 2081 11 अर्थात् फागुन 19 गतेसम्म 18 वर्ष पुरा हुनु पर्यो, हुनु परेको हुनु पर्यो है। त्यसपछि 35 वर्ष नाघेको हुनु परेन। त्यसपछि महिलाको हकमा 40 वर्ष नाघेको हुनु परेन। त्यसपछि कर्णाली प्रदेश निजामती ऐन 2080 को दफा 9 उपदफा 6 बमोजिम अपाङ्गता भएको उम्मेदवार हकमा 40 वर्ष ननाघेको हुनुपर्छ, 40 वर्ष। त्यसपछि तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेश प्रदेश निजामती सेवा स्थानीय सेवा बहाल स्थायी कर्मचारी हकमा उमेरको हद लाग्ने छैन। त्यसै परीक्षाको मिति र समय पाँचौँ त प्राविधिक पदहरू परीक्षा मिति र समय आयोग वेबसाइटमा पछि प्रकाशन गरिनेछ। पाँचौँ तहको हाम्रो प्राविधिक साथीहरूको होइन एक्जामको डेट चाहिँ वेबसाइटमा हाम्रो राख्नेछ, पछि प्रकाशन गर्नेछ, कहिले डेट हुन्छ आउँछ एक्जामको त्यो अनुसार है। त्यसपछि अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति स्थान लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा बखत सूचना गरिनेछ। त्यसपछि यता हेर्नुहोला, तपाईँहरू पढ्नुहोला प्रदेशको हाम्रो के के सिस्टमहरू छ, कहाँ कहाँ सिभिल इन्जिनियरिङको लागि शिक्षा योग्यताहरू के के चाहिन्छ। त्यसपछि मान्यता प्राप्त शिक्षण संस्थाहरू प्रमाणपत्र वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा स्कुल लिभिङ सर्टिफिकेट सोसर हुनुपर्छ। त्यसपछि पढ्नुहोला। यता हेर्नु त हाम्रो सब इन्जिनियर प्रदेश इन्जिनियर सेनेटरीतर्फ जेनरलतर्फ हेर्नु त सामान्य मान्यता प्राप्त शिक्षण संस्था सिभिल इन्जिनियरिङ सम्बन्धी इन्जिनियरिङ विषयमा प्रमाणपत्र सोसर उत्तीर्ण हुनुपर्छ। त्यसपछि प्रदेश हाम्रो इन्जिनियरिङ सिभिल सेनेटरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल सेनेटरी सम्बन्धी इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसर उत्तीर्ण हुनुपर्छ। त्यस्तै छ यो हेर्नुहोला तपाईँहरू है। बिल्डिङ आर्किटेक्टको लागि पनि त्यस्तै सम्बन्धित इन्जिनियरिङ विषयमा आर्किटेक्ट विषयमा होइन आर्किटेक्ट विषयमा प्रमाणपत्र वा सोसर उत्तीर्ण हुनुपर्छ। त्यसपछि यता हेर्नुहोला तपाईँहरू के के चाहिन्छ है। त्यसपछि यता स्टाफ नर्स प्रदेश जेनरल नर्सिङहरू है सबैको मान्यता दिएछ। यो पनि यो अलि नोटमा हेर्नुहोला है। नोटमा के भनेको छ, 2078 9/7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी प्रमाणपत्र हकमा कक्षामा 11 12 प्रत्येक विषयमा सिद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ के भन्छ हाम्रो जुन रिटेनमा र प्रयोगात्मकमा दुइटैमा कम्तीमा D+ हुनुपर्छ प्रत्येक विषयमा। त्यसै क्युमुलेटिभ ग्रेड पोइन्ट कति हुनुपर्छ, एभरेज हाम्रो जिपिए कम्तीमा 1.6 हुनुपर्छ। शैक्षिक प्रमाणपत्रको मान्यता दिनेछ, कम्तीमा यति हुनुपर्छ, त्यसपछि मात्र मान्यता दिनेछ। हेर्नुहोला तपाईँहरू यस्तै। त्यसपछि यता फेरि हाम्रो पाठ्यक्रम आयोगको वेबसाइटमा pps.karnali.gov.np कोर्समाबाट प्रयास गर्नु सक्नुहुनेछ है, पढ्नुहोला। त्यसपछि हाम्रो थप जानकारीको लागि कुनै समस्या भयो, कुनै प्रब्लम भयो भने हाम्रो प्रदेशको वेबसाइट दिएछ, त्यसपछि नम्बर दिएछ, सम्पर्क गर्नुहोला है। यति भन्दै तपाईँहरूलाई सक्दो भिडियोलाई लाइक, सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म दुसरो है।